प्रेम कैदीज्यूसँग छौँ। उहाँसँग हामी सीमा विवाद सम्बन्धी नै रहेर कुरा गर्ने हाम्रो प्रयास रहन्छ। प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिबारे उहाँको धारणा के छ हामी त्यो लिने प्रयास गर्छौँ। सर नमस्कार,
नमस्ते, ठिक छ।
आरामै हुनुहुन्छ तपाईँ? तपाईँको जीवनकालमा तपाईँले धेरैवटा अन्तर्वार्ता दिनुभयो क्या, हामी तपाईँको अन्तर्वार्ता हेरेर कतिचोटि सिकेर आएका मान्छेहरू होइन। आज तपाईँ र मैले वा तपाईँलाई मैले यस्तो प्रश्न गर्न पर्ने दिन आइपुग्यो कि मेरो देशको प्रधानमन्त्रीले मेरो देशले चाहिँ कुनै देशको जमिन मिच्यो भनेर अभिव्यक्ति दिनुभएको अवस्था छ। यो प्रश्न मैले तपाईँलाई गर्दा कतै न कतै म आफैलाई पनि चाहिँ यो प्रश्न गरौँ नगरौँ भन्ने खालके महसुस हुने, अलिकति यो फरक, यो शब्द सुन्ने बित्तिकै नै तरङ्गित हुने अवस्था छ। के भन्नुहुन्छ प्रेम सर तपाईँ?
यो धेरैजसो मान्छेहरू त अब मधेसतिरकालाई हाफ इन्डियन भन्छन्, तर म चाहिँ कस्तो मान्छे परेँ भने देवनारायण यादव जस्ताको प्रशंसक परेँ, जसले तपाईँको चाहिँ नि इन्डियनहरूले सीमा मिच्दाखेरि
हजुर। अह
लड्न गएर भिड्न गएर उनीहरूका त्यो के अरे सीमा सुरक्षा दलको हमलामा परेर अनि अनेक थरी षड्यन्त्रको शिकार भएको त्यस्ता देवनारायण जस्ता देशभक्तहरूको भूमि हो मधेस।
ह
त्यो मधेसको मान्छे प्रधानमन्त्री हुँदाखेरि अझ काठमाडौँका सामन्तहरूभन्दा देश र जनता बुझेको मान्छे आयो भन्ने खालको मान्छेको बुझाइ थियो।
ह
र त्यसमा पनि अब तपाईँको चाहिँ नि टिस्टा काँगडाको नक्सा राखेको ऊ मेयर हुँदाखेरि र त्यसमा ऊ चर्चित भएको मान्छे र यो चाहिँ नि त्यसबिच त्यति मात्रै होइन, प्रधानमन्त्री भइसकेपछि उसले चाहिँ केही यस्ता कामहरू गर्यो,
ह ह हजुर
तपाईँको चाहिँ नि सिमानामा कडाइ गरेको जस्तो पनि देखियो। र मान्छेहरूले के भन्न थाले भने जब भारतका परराष्ट्र सचिव
हजुर
लाई नै उसले भेट्न नचाहेपछि प्रोटोकल नमिलेको बहानामा होइन समान हैसियतसँग मात्रै भेट्ने भनेकोमा मान्छेहरू धेरै मान्छेहरू चाहिँ नि बालेन जस्तो प्रधानमन्त्री हुनुपर्छ भनेर भनिरहेको अवस्थामा र उसले चाहिँ अचानक यो भारतले चाहिँ यो उसलाई के अरे भारतको सिमाना नेपालले मिच्या छ भनेर भनेपछि यो चाहिँ ठाडै देशद्रोह हो,
अह अह ह ए भनेपछि प्रधानमन्त्रीको अभिव्यक्ति चाहिँ देशद्रोह।
देशद्रोह हो।
अह
यो चाहिँ त अब यदि देशभक्त सेनापति भएको भए अहिले लगेर उसलाई अहिले या त कठघरामा हाल्नुपर्ने र सर्वोच्चमा मुद्दा चलाइहाल्नुपर्ने थियो। तर न्यायाधीश पनि देशभक्त छैनन्, विदेशीका एजेन्ट छन्। अब तपाईँको चाहिँ नि न्यायालयमा पनि शङ्कास्पद व्यक्तिहरू छन् अहिले,
होइन, न्याय र न्यायालय न्यायाधीशहरूप्रति हामी यसरी आक्रामक नबनाउँ न, कसरी विदेशी भन्ने उहाँहरू हजुर।
होइन? न्यायाधीशहरूको व्यवहार त त्यस्तो यदि भएको भए त प्रधानमन्त्री अहिले जेलमा हुनुपर्थ्यो नि।
अह
यदि देशभक्त न्यायाधीश भएको भए न्यायाधीशले अहिले आदेश जारी गर्नुपर्थ्यो न्यायालयबाट, यो राष्ट्रघात गर्ने।
अह ह ह तपाईँ र म सेना र न्यायालयलाई छोडेर कुरा गरौँ न, किनभने उहाँहरू हाम्रो नेपालका प्राइड भनेर हामीले जान्दछौँ होइन।
अनि तपाईँले जान्नुहुन्छ, म जान्दिनँ, म चाहिँ जान्दिनँ।
कसरी?
उनीहरू यदि देशभक्त भएको भए अहिले बालेन जेलमा हुनुपर्थ्यो नि, देशद्रोहीलाई जेल हाल्नु पर्दैन।
अह अह
कान्तिपुरले त्यो समाचार छाप्यो, सिमाना मिचेको समाचार, त्यो कुनै रको एजेन्टले दिएर
अह ह
त्यो नेपाललाई चाहिँ नि यो जुन चुचे नक्साको अवस्थामा जनता उम्लिरहेको बेलामा कान्तिपुर भन्ने नक्कली नागरिकता भएको एउटा देशद्रोही इन्डियनले चलाएको पत्रिकाले चाहिँ त्यहाँ के गर्यो, त्यहाँ नेपालले सिमाना मिचिया छ ठाउँ ठाउँमा भन्यो।
कान्तिपुरका कैलाश सिरोहियालाई तपाईँले नक्कली नागरिकता भन्नुहुन्छ।
त्यो नक्कली नागरिक पनि मुद्दा चलिरहेको छ नि, उसको सर्वोच्चमै मुद्दा चलिरहेको छ, त्यो नक्कली नागरिक हो त्यो। र त्यो नक्कली नागरिकले इन्डियनहरूलाई खुसी पार्नका लागि इन्डियनहरूको मिसनमा उसले एउटा समाचार छापेको थियो, त्यही कुरो अहिले यसले बोल्यो।
अह अह भनेपछि त्यही कान्तिपुरमा लेखिएको लेखलाई नै प्रधानमन्त्रीले कतै कतै मिसम्याच गरेर बोले भन्ने तपाईँको तर्क हो?
हो, त्यही बोल्न लगाइयो भनौँ न, उसले बोले होइन, उसलाई बोल्न लगाइयो।
होइन? फेरि हिजो त संसदको तालिका पनि थिएन, प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने तालिका पनि थिएन।
त्यो हो
उहाँ आउनुभयो, टकटक म बोल्छु भन्नुभयो।
होइन, उसलाई कसैले आदेश दियो, रवि लामिछानेलाई बोलाएर इन्डियनहरूले अगाडि बढाउन खोजेका छन् भनेपछि इन्डिया भनेको पछाडि रुस छ, रुसको पछाडि चिन छ।
अह अह
अब एक प्रकारको एउटा इन्डियाले अहिले ताक्यो भने अमेरिका अहिले कमजोर अवस्थामा गएको छ। त्यसो हुनाले यो अमेरिकन एजेन्टलाई फाल्ने र इन्डियनहरूले एन्टी अमेरिकन, अमेरिकाले दुःख दिएको मान्छेलाई ल्याउने भनेर रवि लामिछानेलाई उता लान खोज्दाखेरि रवि लामिछानेलाई काउन्टर दिनका लागि यसले चाहिँ यो लफडा के गर्ने भनेर कुनै अब इन्डियन एजेन्टलाई सोध्यो होला, यो गरिस् भने बच्छस् भनेर यसलाई चाहिँ यो आफ्नो स्वार्थका लागि यसले चाहिँ देशद्रोही काम गर्यो। यो
प्रधानमन्त्रीलाई तपाईँ अमेरिकन एजेन्ट भन्दै हुनुहुन्छ
इलुमिनाती हो नि हो,
भनेको
इलुमिनाती भने तपाईँ थाहा पाउनुहुन्न, यहाँ थाहा पाउने अरू पत्रकार भाइहरू छन् नि यहाँ।
होइन? भन्नुहोस् न, मलाई पनि केही थाहा त होला, तपाईँले बताइदिनु तपाईँको मुखबाट के भन्नु खोज्नु भएको तपाईँले इलुमिनाजी भने के?
इलुमिनाती भनेको एउटा लुसिफर भन्ने राक्षसका चेलाहरूलाई इलुमिनाती भन्छन्।
अह
तिनीहरू मानवता विरोधी हुन्, तिनीहरू टोटल्ली फाँसीवादी छन्।
अह तपाईँ सौरभ सँगसँगै उभिनुभयो फेरि अर्को के अरे?
सौरभको के कुरा गरिराखे भने मैले उहाँ तपाईँको चाहिँ नि त्यो जेन्जीको जुन विध्वंस भएको थियो त्यसको त्यसमा मारिएको एकजना शहीद भनेर उनीहरूले भनेको एउटा चाहिँ नि पूर्वको राईलाई चाहिँ नि तपाईँको चाहिँ त्यहाँ मारिएको थियो एकजना हाम्रो साथी, उसमा मैले बोल्दाखेरि मैले पहिलोचोटि बालेन इलुमिनाती हो भनेर मैले बोलेको कुरा अहिले रेकर्डेड छ।
अह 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 अह
के सौरभका कुरा गरिरहेको, सौरभले हिजो अस्ति बोल्यो होला, मलाई थाहा छैन।
यतिखेर तपाईँ र मैले छलफल गर्दै गर्दाखेरि देश चाहिँ तरङ्गित छ क्या प्रेम सर, तपाईँ र मैले।
तरङ्गित हुँदैन त त्यत्रो देशद्रोही काम गरेपछि।
तर सरकारवादी पार्टी मौन देखिन्छ,
मोहन होइन, ताली उनीहरूले ताली बजाएका छन् ती दलालहरूले।
ताली बजाइरहेका छन्।
ती भनेका मधेसकी सरिता गिरी भन्ने एउटा मधेसी सांसद थिए नि, हो त्यसैका
तपाईँ र मैले छानेर पठाएका माननीयहरू कसरी? मधेसे नभन्नुहोस् न, त्यो शब्द फेरि अलिकति सम्मान गरौँ न, मधेसवासी बनाउँ।
मधेसवासी सरिता गिरी भन्ने एउटा आइमाई थिए, चुचे नक्साको भोटिङमा त्यसले गद्दारी गरेकी थिए र त्यसको भन्दा पनि अझ ठुलो गद्दार भनेको यो निस्क्यो।
ओके
यो अहिले
भने सरिता गिरीको त्यो एउटा अभिव्यक्ति थियो जो, तर जुन अभिव्यक्तिले उनलाई त तुरन्तै त्यो पार्टीले कारवाही पनि गर्यो।
हो त्यो बालेन्द्र भन्ने त्यस्तो गद्दार नि, र त्यो गद्दार एक्लै छैन, त्यो एक्लै गद्दार छैन, त्यो पुरा त्यो जुन राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने छ नि, त्यसका सम्पूर्ण सदस्यहरूले त्यहाँ तपाईँको टेबल ठटाएर आफ्नो देशद्रोही, राष्ट्रघाती, अपराधिक चरित्र स्पष्ट गरेका छन्।
हजुर हजुर,
त्यसैले यो संसद भङ्ग गर्नुपर्छ।
संसद भङ्ग हुनुपर्छ भने तपाईँमा प्रधानमन्त्रीले राजीनामा दिएर पुग्दैन।
देशद्रोही संसदलाई बाँकी राख्ने,
त्यसो भए
प्रधानमन्त्रीलाई गिरफ्तार गर्नुपर्छ, यो संसदलाई भङ्ग गर्नुपर्छ।
कसले गिरफ्तार गर्छ भन्नु त? दुई तिहाईको सरकार उसैसँग छ। ऊ गृहमन्त्री सुन्नु न, गृहमन्त्री पनि उनै हुन्, सुन्नु न, गृहमन्त्री उनै हुन्, विभिन्न मन्त्रालय उनैले सम्हालेका छन् होइन, रक्षा मन्त्रालयका कुराहरू होलान् त्यहाँ के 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 छ क्या, अनि उनी प्रधानमन्त्री पनि हुन्, अनि कसले गिरफ्तार गर्ने भन्नुहोस् त?
दुई तिहाई भने के हो? देशद्रोहीलाई दुई तिहाई मान्न सकिँदैन। तपाईँको हेर्नुहोस्, एउटा कुरो के छ भने राष्ट्रघात जसले गर्छ त्यो अपराधी हुन्छ, त्यो प्रधानमन्त्री हुँदैन। त्यो अपराध
राष्ट्रघात जसले गर्छ त्यो प्रधानमन्त्री हुँदैन, अपराधी हुन्छ।
हुँदैन, अपराधी हुन्छ, देशद्रोही हुन्छ। त्यो चाहिँ नि
तर मान्छे उनका समर्थकहरूले, बालेन शाहका समर्थक वा रासपा, सुन्नु न सुन्नु, रासपाका समर्थकहरूले के भन्न थाले भने प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गरे भनेर तर्क दिन थालेका छन् यतिखेर।
समर्थकहरू त्यो तर्क दिन थालेका होइनन् कि ती चाहिँ भत्तावाल ती ऊहरू हुन्, साइबर जुन्टाहरूको कुरा हो त्यो तपाईँले भनेको। तिनीहरूको कुनै साइबर सेना,
ए भनेपछि साइबर सेनाहरूले गरे, जुन्टा तपाईँले प्रयोग गर्नुभएको शब्दलाई मैले सामान्य
साइबर जुन्टाहरूले गरेको त्यो चाहिँ गर्न लगायो बालेनले आफै।
बालेनले गर्न लगायो त्यो।
बालेनको जुन देशद्रोही सचिवालय छ नि, हो त्यसभित्र कुन चाहिँ रहेको एजेन्ट छ उसले गरायो
त्यो लाग्छ तपाईँलाई?
हो लाग्छ होइन, छानबिन गरे भने प्रमाणित हुन्छ।
त होइन होला, त्यसै त्यति धेरै शङ्का पनि नगरौँ न।
उनी अब बालेन शाह कतै न कतै केटाकेटी स्वभावका पनि छन्, उनी अब युवा हुन्, उनले बोल्दै गर्दाखेरि कतिवटा कुरा त ठिकै बोल्या भन्ने तर्क छन्।
तपाईँ जस्तै यस्तै पानी मरुका कुरा गर्नेहरूले गर्दाखेरि यो देश अहिले यो देशद्रोहीहरूको कब्जामा गयो, देशै विलय हुन्छ।
फेरि पत्रकारलाई पानी मरुवा नभन्नुहोस् न, फेरि पत्रकारलाई पानी मरुवा नभन्नुहोस् न।
तपाईँ पत्रकार होइन, तपाईँ पत्रकार भएको भए तपाईँले यसरी प्रश्न गर्नुहुन्थ्यो, एउटा देशद्रोहीलाई बचाउने कुरा गर्न मिल्छ?
मैले कहाँ बचाएँ र? तपाईँको विचार लिँदैछु मैले कहाँ बचाएँ?
तपाईँले अहिले कुरा गर्नु भएन,
मैले त गलतलाई गलत भन्ने साहस गरिरहेको छु नि मैले तपाईँसँग।
तपाईँले गर्नुभएको छैन। तपाईँले उहाँ उसलाई बालेनलाई कसरी बचाउने, ऊ सानो गजडी यता उता अन्टसन्ट गरेर उसले तपाईँलाई चाहिँ नि बौला पागल भनेर तपाईँले बचाउने? देशद्रोह गरेपछि ऊ प्रधानमन्त्री भएर बसिराखेको छ, संसदमा बोलिराखेको छ, अनि उसलाई केटाकेटी, उसलाई चाहिँ नि यस्तो त यस्तो उस्तो भनेर बचाउन मिल्छ?
त्यो दलको संसदीय दलका नेता जुन दल अहिले दुई तिहाईको नजिक 182-83वटा सांसद बोकेर ऊ बसिया छ। सुन्नु सुन्नु न सुन्नु सुन्नु न सुन्नु,
जतिसुकै भए पनि हामीलाई मतलब पनि छैन। त्यो सेनाले नक्कली तपाईँको बक्सा कप्ता गरेर गराएको हो,
फेरि सेनालाई तपाईँ विवादमा नतान्नुहोस् न प्रेम सर। तपाईँ जत्तिको मान्छेले सेनालाई किन विवादमा बार बार तान्नुहुन्छ?
बार बार तानेको होइन, जे यथार्थ हो त्यो भनेको।
ए तपाईँलाई लाग्छ यो चुनाव चाहिँ सेनाको डिजाइनमा, ग्रान्ड डिजाइनमा भएको?
मलाई लाग्दैन। तपाईँको हाउसमा रामबहादुर थापा बादलले भनेको कुरा रेकर्डेड छ नि, तपाईँले मान्ने महान प्रजातन्त्रवादी देशद्रोही हाउसमा तपाईँ भन्नुहोस् न, रामबहादुर थापा बादलले यो कुरा बोलेको कुरो इस्टाब्लिस छ। अनि तपाईँ पत्रकार भएर तपाईँलाई त्यो थाहा हुनु पर्दैन छ भनेपछि त्यो किन प्रश्न गर्नु?
जानकारी छ नि मलाई थाहा छ, तर मैले तपाईँको विचार लिन खोजिरहेको।
पालामा जति बेला पनि जुम्लामा एउटा चरेस काण्ड भन्ने भएको थियो, त्यति बेला प्रधानमन्त्री लक्ष्मण प्रसाद रिजालले त्यो काण्ड गराएको थियो। म सोझै वीरेन्द्र शाहलाई भेट्न गएको थिएँ, बुझ्नुभयो? दरबारका सचिवहरूले जो
त्यतिखेर राजाको वरिपरि राजा रजौटहरूले भेट्न पाउँथे अरे नि त। आम मान्छेले त, आम मान्छेको लागि त राजा त त्यतिखेर विष्णु भगवानको अवतार भनिन्थे।
सबैले आम मान्छेले भेट्न पाउँथे, जस्ता त जति बेला पनि आम मान्छेले भेट्न पाउँथे, भेट्न पाउँथे।
आम मान्छेका लागि त उनी त विष्णु भगवानको अवतार भनेर राखेको थिए नि। कहाँ तपाईँ राजा रजौट त्यो हुन्छ नि, त्यसलाई अब एउटा शब्द, एउटा सुन्नु न, एउटा शब्द चाहिँ छ क्या, होइन मेरो जन्मसँग तपाईँ नजोडिनुहोस् न, तर मैले त्यो भोगिनँ जुन शासन व्यवस्था तपाईँले कुरा
होइन होइन, तपाईँलाई थाहा छैन, तपाईँ थाहा नभएर कुरा गर्दै हुनुहुन्छ। तपाईँ कति सालमा जन्मिया हो? तपाईँले आफूले नभएको अर्काले सुनाएको काल्पनिक कुरा गर्दै हुनुहुन्छ।
होइन, लेखिएका कुरा त सत्य होला नि।
तपाईँको आफ्नो बाबुलाई सोध्नुभयो भने उहाँले थप्पड हान्नुहुन्छ,
सुन्नु न सुन्नु न, लेखिएका इतिहास त सत्य नै हुन्छन् होला नि।
तपाईँको बालाई सोध्नुभयो, तपाईँको हजुरबालाई सोध्नुभयो भने तपाईँलाई गाला।
मेरो बाले त त्यतिखेरको समयमा धोती लाएर हिँड्नुहुन्थ्यो, त्यो पनि एकदमै गाह्रो थियो, हजुर भनेर चाहिँ ढोगेर हिँड्न पर्थ्यो भनेर मेरो बाले मलाई भन्नुहुन्छ।
तपाईँको बारे कसरी भन्नु मलाई थाहा भएन। म अहिले लगभग जुन उमेरको हदमा आइपुगेको छु, मैले चाहिँ नि काङ्ग्रेसको शासन पनि देखेँ। अब तपाईँको चाहिँ त्यसपछि गएर काङ्ग्रेसको शासनमा एउटा विद्यार्थीलाई गृहमन्त्रीले गोली ठोकेर मारिदियो, चिनिया काजीलाई, बुझ्नुभयो? आफूलाई प्रजातन्त्रवादी भन्नेले विद्यार्थी मार्यो, मजदुरहरू मार्यो। तर
कम्युनिस्ट भन्नेले पनि त यहाँ माऱ्यो नि त अस्ति 76 जना त कम्युनिस्ट भन्नेले 78 जना त मारे होइन, केपी ओली सरकारले अस्तिको युवाहरूलाई मारे होइन, भदौ 23-24 को।
कसलाई केपी ओली सरकारै थिएन। केपी ओली त्यो मार्ने केपी ओली सरकार पनि होइन, त्यो खालि नेपाली सेनाले सुरक्षा दिएन। तपाईँको मार्ने त अरू नै आएका थिए सुटरहरू।
ओ म हुन्छ कि त्यही भएर मैले सोधेँ।
म राजावादी भनेर चिन्ने तपाईँको एउटा तपाईँ चाहिँ पूर्वाग्रही मान्छे हुनुहुँदो रहेछ।
ए अँ, म त तपाईँले मलाई पूर्वाग्रही भनेर आरोप लाग्नुभयो।
तपाईँ कुन चाहिँ दूतावासको भत्ता खानुहुन्छ तपाईँ, अनि यस्ता फटाहा कुरा गर्नुहुन्छ, मलाई राजावादी भन्नुहुन्छ तपाईँ।
ए अँ, तपाईँ आक्रोशित नहुनुहोस् न।
तपाईँ दूतावासको एजेन्ट हो।
अन्त कुन व्यवस्था ल्याउने सुन्नुहोस् न, व्यवस्थाहरूको सबैभन्दा बेस्ट व्यवस्था, असल व्यवस्था सुन्नु न सुन्नु, सबैभन्दा व्यवस्थाहरूको सबैभन्दा असल व्यवस्था चाहिँ गणतन्त्र भनिन्छ, गणतन्त्र भनिन्छ क्या।
तपाईँ पत्रकार भएर बस्नु, दूतावासको एजेन्ट भएर नबस्नु। असल व्यवस्था कि तपाईँलाई किन चाहियो? तपाईँ जनता हो र?
म जनता होइन र? तपाईँ के भन्नुहुन्छ? म एलियन देख्नु हो क्या तपाईँले मलाई?
तपाईँले जुन तरिकाले प्रश्न गर्नुभएको छ नि, त्यो प्रश्न गर्दाखेरि तपाईँ चाहिँ जनताभन्दा पृथक लाग्यो।
हजुर, ए हो र?
जनताको स्वेच्छाले जस्तो शासन व्यवस्था ल्याउने हो त्यो ल्याउने कुरो तपाईँ गर्नै दिन चाहनुहुन्छ।
त्यो व्यवस्था के हुन सक्छ? ए तपाईँले त्यो उकाउनु भयो क्या त्यो प्रसङ्ग, त्यही भएर मैले सोधेँ कुन व्यवस्था हुन सक्छ? राजा हुन सक्छ कि राजतन्त्र हुन सक्छ कि गणतन्त्रभन्दा अर्को विकल्प के प्रजातन्त्र हुन सक्छ कि?
नेपाली जनताले जे भन्छन्, नेपाली जनताले बहुमत जनसमुदायले
अनि अहिले यो दुई तिहाई नजिकको सरकार, जो सरकार यति,
यो नेपाली जनताले ल्याएको होइन, यो नेपाली जनताले,
फेरि तपाईँ ती नेपाली जनताको अपमान नगर्नुहोस् न, जसले भोट हाले,
नेपाली जनताको अपमान। तपाईँ नेपाली जनता कसलाई भन्ठान्नुहुन्छ?
जसले मतदान दिनुभयो, मत चुन्नुभयो आफ्नो उम्मेदवार।
त्यो बाकस चाहिँ 6 करोड भोट छापेर 99 लाख मतदान भएको देखाएर बाँकी चाहिँ भोट कहाँ गए? ती सब बाकस साटेको होइन। त्यो कुरा त मैले अघि नै भनिसकेँ, संसदमै रेकर्डेड कुरा हो यो। तपाईँ फेरि फेरि त्यही प्रश्न गर्नुहुन्छ र तपाईँलाई के लाग्छ भने यो अहिलेको फाँसीवादी जुन विदेशी एजेन्टहरूको व्यवस्था हो, तपाईँले चाहिँ प्रजातन्त्रवादी व्यवस्था,
अब होइन, यो व्यवस्थासँग, यो व्यवस्था गलत नभएर व्यवस्थाका व्यवस्थापकहरू चाहिँ गलत हुन् भनेर तर्क पनि गर्छन् नि त गर्नेहरूले।
व्यवस्थाका अनुयायीहरू होइन कि व्यवस्था नै गलत हो, यो
व्यवस्थापकहरू, व्यवस्थै गलत है।
व्यवस्थै गलत हो।
अर्को व्यवस्था के आउनुपर्छ जस्तो लाग्छ?
यो व्यवस्थामा देशद्रोही बालेन शाह जस्ता प्रधानमन्त्री बनाउने व्यवस्था भनेको देशद्रोही व्यवस्था हो।
प्रधानमन्त्रीसँग तपाईँको आक्रोश, म तपाईँको आक्रोश सँगसँगै तपाईँसँगै छु कि, तर अर्को व्यवस्था के त प्रेमजी?
अर्को व्यवस्था किन?
तपाईँ कानुन जानेको मान्छे क्या, तपाईँ अधिवक्ता हुनुहुन्छ, तपाईँ
नेपाली जनतालाई तपाईँले भेडा भन्ठान्नुहुन्छ, तपाईँ नेपाली जनतालाई भेडा भन्ठान्नुहुन्छ?
पक्कै पनि भेडा हुनुहुन्न नेपाली जनता। नेपाली जनता जतिको सार्वभौम र नेपाली जनता जतिको स्वविवेक प्रयोग गर्ने जनता कोही पनि हुनुहुन्न।
तपाईँ किन यो प्रश्न? हो, बस
त्यही स्वविवेक प्रयोग गरेर यो राजसभालाई दुई तिहाई दिएको भन्छन्।
स्वविवेक प्रयोग गरेका छैन। यो जडौरी चाहिँ नि राष्ट्रघाती दिल्लीमा सहमति गरेर 12 बुँदे गरेर आएको थोत्रो व्यवस्था, तपाईँ चाहिँ त्यसै व्यवस्थालाई महान व्यवस्था भन्नुहुन्छ। अनि तपाईँ भन्नुहुन्छ म देशभक्त हुँ, म जनता हुँ, प्रजातन्त्रवादी हुँ भन्नुहुन्छ। तपाईँले आफूलाई हेर्नुहोस् तपाईँ के हो।
अब म भनिदिनुहोस् न त, नेपाली जनताले त्यो तरिकाले सोच्लान् नि त। तपाईँ त एउटा जनताको एउटा जनताको पक्षबाट बोल्दै हुनुहुन्छ तपाईँ यतिखेर, होइन? जनताको पक्षबाट तपाईँ प्रतिपक्षको लाइनबाट तपाईँ बोल्दै गर्दा।
सुन्नुहोस्, म प्रतिपक्ष होइन, म पक्ष विपक्ष केही पनि होइन।
हजुर हजुर
म एउटा सर्वसाधारण नेपाली हुँ र नेपालमाथि भइरहेको अत्याचारको विरुद्ध म बोलिरहेको छु।
हजुर।
देशद्रोही, देशघाती र देशद्रोहीहरूको विरुद्ध म बोलिरहेको छु।
तपाईँलाई थाहा छ नेपाली जनताले चाहिँ यतिखेर ए जुन सरकारलाई छाने यो सरकारले चाहिँ देशका
तपाईँलाई फेरि 12 चोटि तपाईँले त्यही भन्यो,
सुन्नु न सुन्नु, धेरै ठाउँ मैले तपाईँ मेरो प्रश्न टुङ्गे नै दिनुहुन्न तपाईँ नि।
सीता कसकी श्रीमती भनेर 12 वर्ष भालुलाई रामायण पढाउनु अन्त्य के अन्त्य?
मेरो प्रश्न त अन्त्य हुन दिनुहोस् न। भारतको
तपाईँले चाहिँ नि के कुरा गरिराख्नु भएको छ? तपाईँ चाहिँ यो सरकार नेपाली जनताले छाने भन्नुहुन्छ। तपाईँलाई चाहिँ मैले त्यत्रो भनिहालेँ, संसदमा रेकर्डेड कुरा भनिहालेँ। तपाईँलाई भनिसकेपछि तपाईँ उही प्रश्न गर्ने।
अब देश कता जाला त प्रेमजी, तपाईँ भन्नुहोस् त कता जाला, के होला देश?
जस्तो तपाईँले सुरुमै एउटा बहुत राम्रो प्रसङ्ग उठाउनु भएको थियो, लेन्डुप दोर्जीको नाम लिनुभएको थियो नि, उसले कता लग्यो सिक्किमलाई?
हजुर भनेपछि यो बाटोमा हामी छौँ भन्ने।
तपाईँ पनि त त्यो डर त तपाईँको मनमा रहेछ नि। तपाईँले पहिले नै तपाईँको चाहिँ नि त्यो सिक्किम बेच्ने एउटा दलाल जसको नाम लिन पनि म चाहन्न, त्यसको नाम लिनुभयो नि तपाईँले।
के बालेन शाह त्यो बाटोमा लाग्यो भन्ने हो?
बालेन शाह होइन, उसको होल पार्टी, त्यो सबै लट।
होल पार्टी। तपाईँहरू संवादको लागि हार्दिक धन्यवाद छ।
जय गुरु।
नमस्कार।